यो प्रवचन श्रृङ्खलाको आज तेस्रो दिन हो। यस अगाडि हामी सबैले हाम्रो कामनाको बारेमा चर्चा गर्यौं। हामी सबै नित्य निरन्तर प्रतिक्षण केही न केही कामना बनाइराखेका हुन्छौँ सबैजनाले। र जबसम्म हामी अनन्त मात्राको दिव्य आनन्द प्राप्त गर्दैनौँ तबसम्म हाम्रो कामनाको श्रृङ्खला चलिरहनेछ। अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा पनि आजसम्म हामीले वास्तविक आनन्द प्राप्त गर्न सकेनौँ। वास्तविक आनन्दको स्वरूप यहाँहरूलाई बताइयो। वास्तविक आनन्द अनन्त मात्राको हुन्छ, अनन्त कालसम्म प्रतिक्षण बढ्दै जान्छ र एकपटक प्राप्त भइसकेपछि फेरि कहिल्यै दुखी हुनु पर्दैन। यस्तो आनन्द प्राप्त नगर्नाले नै हामीले प्रत्येक क्षण यही आनन्द प्राप्तिको प्रयोजनको लागि, यही आनन्द प्राप्तिको लक्ष्यलाई लिएर निरन्तर कामना बनाइराखेका छौँ। र वास्तविक आनन्द के हो र त्यो कसरी प्राप्त हुन्छ यो नजान्नाले नै हामीले आजसम्म आनन्द प्राप्त गर्न सकेनौँ। प्रवचनको क्रममै यहाँहरूलाई बताइयो, वास्तविक आनन्द भगवानको पर्यायवाची शब्द हो, अर्थात् भगवान र आनन्द भन्नु एउटै तत्त्व हो। भगवान नै आनन्द हुनुहुन्छ, आनन्द नै भगवान हो र भगवानलाई प्राप्त गरेर नै हामी आनन्दमय बन्न सक्छौँ, अरू कुनै पनि उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यसको निम्ति हामीले चर्चा गर्यौँ। भगवानलाई जान्नाले नै भगवानलाई प्राप्त गर्न सकिन्छ, उहाँलाई जानेर नै सकिन्छ, वेदले बतायो, अरू कुनै पनि उपाय छैन। त्यसैले भगवानलाई जान्न जरुरी छ। भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा हिजो चर्चा गर्यौँ। भगवानलाई कसैलाई पनि सोधेर जान्न सकिँदैन, न वेदशास्त्रको अध्ययन गरेर नै भगवानलाई जान्न सकिन्छ, न भगवानको अवतार कालमा नै हामी भगवानलाई जान्न सक्दछौँ। उसो भने कसरी जान्ने त भगवानलाई? यस सन्दर्भमा आज चर्चा गरिनेछ। हेर्नुस्, वेद भन्दछ नावेदविन मनुते तम बृहन्तम, शाट्यायनी उपनिषदको चौथो मन्त्र हो। अर्थात् वेदद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। वेदद्वारा नै, हिजो त हामीले चर्चा गर्यौँ, वेदद्वारा शास्त्रद्वारा तिनीहरूको अध्ययन गरेर भगवानलाई जान्न सकिँदैन। वेदले नै कैयौँ प्रमाण दियो, शास्त्रले नै कैयौँ प्रमाण दिए भने फेरि वेद किन बताउँदैछ वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ? यसको समाधान पनि वेदमा नै गरिएको छ। वेद भन्दछ आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6.14.2। अर्थात् वेद आफैले पढेर जान्न सकिँदैन। हिजो त्यही कुरा बताइएको थियो प्रवचनमा। हामी वेद शास्त्र पढेर त्यसलाई बुझ्न सक्दैनौँ, त्यसको निष्कर्ष निकाल्न सक्दैनौँ। कसरी सकिन्छ? आचार्यवान गुरुको शरणमा गएर वेदको मर्म बुझ्न सकिन्छ अनि त्यो वेद अनुसार नै भगवानलाई जान्न सकिन्छ। त्यसैले आउनुहोस् वेदमा जाउँ। वेदले के भन्दछ भगवानको बारेमा? वेद भन्दछ यस्या मतम तस्य मतम मतम यस्य न वेद सः अविज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2.3। वेद भन्दछ जसले यो बुझेको छ भगवानलाई जान्न सकिन्छ, त्यसले वास्तवमा केही बुझेको छैन। र जसले यो बुझ्यो भगवानलाई जान्न सकिँदैन, त्यसले सबै चिज बुझ्यो। अर्थात् भगवानलाई कसैले जान्न सक्दैन, यदि कसैले यो मान्यो भने उसले बुझ्यो, ऊ समझदार हो।
र यदि भगवानलाई जान्न सकिन्छ भनेर कसैले स्टेटमेन्ट दिन्छ भने ऊ समझदार होइन, मूर्ख हो। किन? किनकि भगवानलाई जान्न सकिँदैन। यदि भगवानलाई जान्न सकेनौँ भने फेरि हाम्रो समस्या त जहाँको तहीँ रह्यो। किनकि भगवानलाई नजानिकन भगवानलाई प्राप्त गर्न सकिँदैन, विश्वास नै हुँदैन भगवानप्रति। एकपटक एउटा व्यापारी थियो, ऊ प्राय घरमा रहँदैन थियो, बिहानै निस्किन्थ्यो घरबाट कामको निम्ति र बेलुका अबेर घर आइपुग्थ्यो। एक दिन दिउँसो एकजना साधुले एउटा पारस लिएर त्यो घरमा आए र भिक्षा माग्ने क्रममा भने, मलाई भोक लागेको छ, मलाई भोजन गराउनु, म तिमीलाई पारस दिन्छु। त्यहाँ त्यो व्यापारीको काम गर्ने व्यक्ति थियो, घरकुरुवा। त्यो व्यक्तिलाई पारसको बारेमा केही थाहा त थिएन। उसलाई यति थाहा थियो कोही पनि साधु आउनुभयो भने खाली हात पठाउनु हुँदैन, भोजन गराउनुपर्छ, दक्षिणा दिनुपर्छ। उसले साधुलाई भोजन गरायो, साधुले पारस दिएर गए। बेलुका जब त्यो व्यापारी आयो, व्यापारी आइसकेपछि उसले सबै वृत्तान्त बतायो। व्यापारीले भन्यो, तँ त साह्रै बेवकुफ छस्, यदि कसैसँग वास्तवमै पारस हुन्थ्यो भने उसले के भिक्षा मागेर जीविकोपार्जन गर्थ्यो भनेर त्यो पारसलाई लिएर फ्याँकिदियो। संयोगवश त्यो पारस गएर झ्यालमा जुन फलाम हुन्छ त्यो फलाममा लाग्यो त्यो पारसले, र त्यो फलाम सुनको बन्यो। उसले हेऱ्यो सबै पहेँलो बन्यो झ्यालको फलाम त, नजिकै गएर हेऱ्यो, त्यो पारसलाई फेरि उठायो अनि अर्को पनि फलामलाई छोयो परीक्षण गर्नको निम्ति, त्यो पनि सुन बन्यो। अब उसको त्यो पारसप्रति अत्यन्त प्रगाढ स्नेह भयो। हेर्नुहोस्, व्यक्ति त्यही हो, पारस पनि त्यही हो। पहिला उसले जानेको थिएन यो पारस हो भनेर, त्यस कारणले गर्दा मानेको थिएन, त्यस कारणले गर्दा प्रेम हुन सकेको थिएन त्यसप्रति। जब उसले जान्यो यो पारस हो भनेर, तब उसले मान्यो, तब तुरुन्तै प्रेम भयो। एक क्षण पनि लाग्दैन, भगवानलाई जान्ना साथ भगवानप्रति विश्वास हुन्छ र विश्वास नै सबै थोक हो। We walk by faith, not by sight, Bible पनि भन्दछ। विश्वास नै सबै चिज हो भगवत क्षेत्रमा अगाडि बढ्नको निम्ति। र हामीमा त्यो विश्वास छैन। अलिअलि केही पढ्यौँ, विज्ञानको पनि केही ज्ञान प्राप्त गर्यौँ विज्ञान विषय सम्बन्धी, अनि संस्कारवश जे जति विश्वास थियो भगवानप्रति त्यो पनि अब रहेन। अनि भन्नलाई भन्छौँ हामी आस्तिक हौँ भनेर। विश्वास हाम्रो छैन कति पनि भगवानप्रति। एकपटक एकजना पुजारी थिए जसले मन्दिरमा नित्य निरन्तर सेवा गर्थे राधा कृष्णको, र उनका एक सहयोगी पनि थिए, सानो बालक नै थिए, पुजारीसँगै बस्थे र पुजारीको काममा सहयोग पुर्याउँथे। एक दिन पुजारीलाई काम विशेषले एक महिनाको निम्ति अन्य सहरमा जानुपर्ने भयो। उनले आफ्नो त्यो सहयोगीलाई बताए, म जाँदैछु एक महिनाको निम्ति, एक महिनालाई चाहिने चामल दाल मैले सबै प्रबन्ध गरेर जाँदैछु, त्यसबाट भगवानलाई भोग लगाउनु अनि आफू भोजन गर्नु। यो अर्ती दिएर ती पुजारी गए। त्यसपछि त्यो बालकले आफ्नो गुरुको आज्ञा मानेर त्यस अनुसार गर्दै गयो। भोलिपल्ट बिहान जब उसले स्नान इत्यादि गराइदियो राधा कृष्णलाई, त्यसपछि भोजन बनायो, भोजन बनाएर लगेर राखिदियो, भोग अर्पण गर्यो। भगवानले भोग ग्रहण गर्नु भएन। उसलाई लाग्यो सायद पुजारीजीको हात परेको थियो होला, बानी लागेको थियो होला पुजारीजीले बनाएको भोजन ग्रहण गर्ने, मैले बनाएको भोजन ग्रहण गर्नु भएन। अब उहाँको यही आज्ञा थियो भोजन गराएर मात्रै गर्नु, उहाँले नखाई नखाई मैले कसरी खानु, यो सोचेर उसले त्यो भोजन लगेर फ्याँकिदियो। साँझ पनि भोजन बनाएर अर्पण गर्यो, भगवानले खानु भएन।
भोलि बिहान पनि अर्पण गर्यो। उसले भगवानलाई सम्झाउन थाल्यो, तिमी पुजारी गए भनेर चिन्तित भएर त्यो दुःखमा भोजन नगरेको हो, चिन्ता गर्नु पर्दैन, उनी फर्केर आइहाल्छन्, केही दिनको लागि मात्रै गएका हुन्, त्यसैले दुखी नहो, आइहाल्छन्। यसरी सम्झाउँदै बुझाउँदै अनेक प्रयत्न गर्यो उसले, तैपनि भगवानले सुन्नु भएन, उहाँले भोजन ग्रहण गर्नु भएन। उसले बारम्बार बिहान बेलुका, फेरि भोलि बिहान, फेरि भोलि बेलुका भोग अर्पण गर्दै गयो र बिस्तारै ऊ कमजोर बन्दै गयो, तैपनि भगवानले भोजन ग्रहण गर्नु भएन। जब आठौँ दिन भइसकेको थियो, ऊ काँप्दै अत्यन्त बलहीन भएर भोजन तयार गरेर भगवानको अगाडि राख्यो। भगवानलाई फकायो, तिमी चिन्ता नगर, पुजारी आइहाल्छन्, त्यतिन्जेल भोजन गर, हेर म त यति दुर्बल भएँ, तिमी पनि त दुर्बल भयो होला। पुजारी आउँदाखेरि के भन्छन्, मलाई भोजन गराएन भनेर भन्लान्, तिमी दुर्बल भएको देखेर उनलाई पनि दुःख लाग्ला, त्यसैले भोजन गर। तैपनि भगवानले भोजन गर्नु भएन। अनि ऊ रुँदै गएर एउटा लौरी लिएर आयो र भन्यो, खान्छस् कि खाँदैनस्, किनकि अब आज बेलुका सायद मैले बनाउन सक्दिनँ होला, त्यसैले भोजन गर भनेर जब लौरो देखायो तब भगवान अत्यन्त द्रवित भएर उसको प्रेम देखेर उहाँले भोजन ग्रहण गर्नुभयो। र यसपछि उसले राधा कृष्णलाई भोग लगाएरै खाँदै गयो। केही दिनपछि पुजारी अचानक पहिले नै आइपुगे र सबै सोधे, सब ठिकठाक त छ? उसले भन्यो, गुरुजी हजुर समयमै आउनुभयो, दाल चामल सकिसक्न लागेको थियो। पुजारीले भने, कसरी सकिन्छ र, मैले त एक महिनाको लागि प्रबन्ध गरेर गएको थिएँ। उनले भने, तीनजनाले खाँदाखेरि सकिँदैन त, तपाईँले थोरै छोड्नु भएको थियो। तीनजनाले? कसरी तीनजनाले? राधा कृष्ण र म। पुजारीले भन्यो, राधा कृष्णले पनि कहीँ खान्छन् र? उसले भन्यो, हजुरले नै भन्नुभएको होइन खुवाएर मात्रै खानु भनेर। ऊ आश्चर्यचकित भयो र भन्यो, खुवाएर देखा। उसले त्यही प्रकारले भोग बनाएर लगेर अर्पण गर्यो र राधा कृष्णले खान थाल्नुभयो। उसले त साक्षात राधा कृष्णको दर्शन गरिरहेको थियो, तर पुजारीले केवल यति मात्रै देखे, थालबाट भोजन उठ्यो, मूर्तिको मुखसम्म गयो र त्यहीँ बिलायो। किनकि उनमा त्यो विश्वास थिएन र विश्वास नै भक्तिको निम्ति सबै थोक हो। र हामीमा त्यो विश्वास अलिकति पनि छैन। भगवान हुनुहुन्छ, भगवानले भोजन गर्नुहुन्छ, त्यो विश्वास छैन हृदयमा। र भन्नलाई फेरि हामी भन्छौँ, म त आस्तिक हुँ, म वैष्णव हुँ, म शैव हुँ, म हरेक दिन पशुपतिनाथजीको मन्दिर गएर दर्शन नगरिकन पानी पनि पिउँदिनँ, म हरेक एकादशीको व्रत राख्छु, चार धाम यात्रा गरिसके, फेरि गर्ने योजनामा छु। आस्तिकको मतलब हो नचलति भगवत पदारविन्दाल्लव निमिषार्धमपि यः स वैष्णवाग्रह। भागवतमा बताइएको छ 11.2.53, अर्थात् जसको मन आधा निमेष पनि भगवानबाट अलग हुँदैन, ऊ वास्तविक रूपमा वैष्णव हो, ऊ वास्तविक रूपमा आस्तिक हो। यदि एक क्षणको निम्ति पनि हाम्रो मन, ध्यान दिनुहोस्, मन भगवानबाट अन्तै कहीँ गयो भने अब हामी आस्तिक होइनौँ। यदि कसैले भनोस् म त ब्रह्मचारी हुँ, यसको मतलब तिमी विषय भोग गर्दैनौ? होइन, दिनमा 1 घन्टा विषय भोग गर्छु, बाँकी 23 घन्टा त म ब्रह्मचारी हुँ। यदि कसैले यो परिभाषा दिन्छ भने त्यो त ब्रह्मचारी होइन। ब्रह्मचारी हुनको निम्ति त निरन्तर ब्रह्मचर्यमा रहन सक्नुपर्छ। त्यसै गरी जो निरन्तर भगवानलाई स्मरण गर्दछ, भगवानको निरन्तर अनुभव गर्दछ, ऊ नै वास्तविक रूपमा आस्तिक हो। हामी आस्तिक छैनौँ अहिले।
हेर्नुस्, हाम्रो त यो हाल छ, यदि हामी पूजामा बस्यौँ भने पनि त्यो पूजामा भाव हाम्रो बन्दैन। यहाँहरूमध्ये कसैले पूजा गर्ने गर्नुभएको छ भने याद गर्नुहोस् त, हतार हतार हामी शालिग्राम भगवानलाई लिन्छौँ, हतार हतार नुहाइदिन्छौँ। हामी आफू नुहाउँदाखेरि त 15 मिनट मजाले नुहाउँछौँ, शालिग्राम भगवानलाई सबै हतार हतार गरिदिन्छौँ। नुहाइसकेपछि जुन पुछ्छौँ रुमालले, त्यो पनि रगडेर पुछ्छौँ। भगवानको शरीर यति कोमल छ, कोमलताको साक्षात प्रतीक महालक्ष्मी पनि, महालक्ष्मी समान कोमल पुरा ब्रह्माण्डमा कोही पनि छैन। अनन्त कोटि ब्रह्माण्डमा सबैभन्दा कोमल महालक्ष्मी हुनुहुन्छ। जब उहाँले ठाकुरजीको चरण दबाउनुहुन्छ, अत्यन्त सावधान भएर दबाउनुहुन्छ, कतै मेरो हातले उहाँको सुकोमल चरणमा कष्ट त पुग्दैन, यो भावले गर्नुहुन्छ। हामी शालिग्राम भगवानलाई मजाले रगड्छौँ, हाम्रो बच्चालाई स्नान गराउँदा त्यसरी रगड्छौँ र रगड्दैनौँ नि, कति कोमल भावले स्नान गराइदिन्छौँ बच्चालाई, तर भगवानलाई त्यो भावले गर्दैनौँ। स्नान गराइसकेपछि चन्दन लगाइदिन्छौँ, त्यो चन्दन ठिक्क लगायौँ कि धेरै लतपत भयो कि कहिले त्यो भाव बन्छ? बन्दैन। हामी हाम्रो अनुहारमा क्रिम लगाउँदा त कति याद गर्छौँ, थोरैले पनि पुग्दैन, धेरैले पनि हुँदैन, तर भगवानको निम्ति त्यो भाव छैन। कहिले मन्दिरमा पनि हामी जान्छौँ दर्शन गर्नको निम्ति, भोलि पशुपतिनाथजीको दर्शन गर्नु छ कि आजदेखि नै हामीमा त्यो व्याकुलता बढ्दैछ, ओहो भोलि त मलाई पशुपतिनाथजीको दर्शन प्राप्त हुँदैछ, त्यो व्याकुलता छैन। संसारमै पनि एउटा केटी आफ्नो प्रेमिकालाई या प्रेमीलाई भेट्न जाँदाखेरि कति व्याकुल हुन्छ, ओहो भोलि त मेरो भेट्ने कार्यक्रम छ आफ्नो प्रियतमसँग। या केटा पनि व्याकुल हुन्छ, भोलि म प्रेयसीसँग भेट्दैछु। त्यो व्याकुलता हाम्रो खै भगवानको दर्शनको निम्ति छैन। ओहो अब त 7 बज्नै लागिसक्यो, अब त 10 मिनट मात्रै बाँकी छ, कति व्याकुलता बढ्छ संसारी व्यक्तिलाई भेट्नको निम्ति। त्यति पनि व्याकुल हामी भगवानको दर्शनको निम्ति छैनौँ। गयौँ, भगवानको दर्शन गऱ्यौँ, अलिकति पनि हामी आफूलाई धिक्कार गर्दैनौँ, हरे आज पनि मैले उहाँको दर्शन प्राप्त गरिनँ, म कति पापी छु, म कति अधम छु, मलाई आज पनि पशुपतिनाथजीले दर्शन दिनु भएन। यो फिलिङ छ हामीमा? छैन। के गर्छौँ? एउटा सिक्का निकाल्यौँ, उस्तै परि हान्यौँ त्यहाँ कुनै मूर्तिमा, मूर्तिमा लाग्यो भने आज मेरो दिन राम्रो भयो। आफ्नो प्रियजन कोही भेट्दाखेरि हामी सिक्काले हान्छौँ र शिरमा फुलले पनि हान्दैनौँ, फुल पनि कोमल भावले चरणमा अर्पण गरिन्छ। त्यो भावना नै छैन, भाव शून्य अवस्थामा हामी सबै कार्य गर्छौँ। घरमा कुनै कार्य छ, मानिलिनुहोस् विवाह नै छ, थुप्रै काम हुन्छ विवाह हुनासाथ, किनमेल गर्नुपर्छ। हामी गयौँ बजारमा, छोराको विवाह छ, छोराको निम्ति सुट सिलाउनु पर्यो। पसलेलाई भन्छौँ सुटको निम्ति कपडा देखाउनुहोस्। पसलेले देखायो 400 मिटर, 400 रुपियाँ मिटरको, 500 रुपियाँ मिटरको। हामीले भन्यौँ छोराको विवाह हो, कहाँ 400-500 रुपियाँ मिटरको कपडा देखाउँदै हुनुहुन्छ, महँगो कपडा देखाउनुहोस्। उसले देखायो 3000, 4000, 5000 रुपियाँ मिटरको कपडा देखायो। हामी हाम्रो हैसियत अनुसार सबैभन्दा महँगो कपडा किन्यौँ, अरू सबै सामानहरू पनि यही अनुसार किन्यौँ। अन्तिममा याद आयो, ओहो पुजारीजीले पनि एउटा लिस्ट दिनुभएको छ सपिङको निम्ति। त्यहाँ सबैभन्दा पहिला लेखेको थियो रातो कपडा 2 मिटर। फेरि हामीले भन्यौँ पसलेलाई 2 मिटर रातो कपडा पनि दिनुहोस्। उसले भन्यो त्यो अघिकै 3000 रुपियाँ मिटरको कपडा दिउँ? होइन होइन होइन, यो त पूजाको कपडा हो। पूजाको कपडा के गोलोकबाट आउँछ, भगवानको धामबाट होइन के? त्यो हुन्छ नि एकदमै सबैभन्दा सस्तो, काम नलाग्ने, धुजै धुजा भएको 50 रुपियाँ मिटरको कपडा हो, त्यो कपडा दिनुहोस् भगवानको निम्ति।
जुन संसारी पुत्र छ, जोसँगको हाम्रो सम्बन्ध केवल यही जन्मको सम्बन्ध हो, अनित्य सम्बन्ध हो, उसको निम्ति हामी हाम्रो हैसियत अनुसारको सबैभन्दा महँगो कपडा किन्दैछौँ र भगवानको निम्ति जोसँग हाम्रो सनातन नाता छ उहाँको निम्ति सबैभन्दा निकृष्ट काम चल्ने, काम चलोस्। सुपारी पनि थियो त्यो लिस्टमा भगवानको निम्ति। गयौँ सुपारी पसलमा, जन्तीको निम्ति छुट्टै सुपारी किन्यौँ र भगवानको निम्ति त्यहाँ छुट्याएर राखिएको हुन्छ, कुहिएको, सडेको, मनुष्यले खान नसक्ने, सस्तोमा पाइन्छ त्यो सुपारी। त्यो सुपारी किन्यौँ भगवानको निम्ति। यही हो हाम्रो आस्तिकता, हाम्रो भक्ति हामीले अहिलेसम्म गरेको। र भन्नको लागि भन्छौँ म वैष्णव हुँ, म शैव हुँ। एकपटक राजा अकबर प्रजाको हालत बुझ्नको निम्ति भेष बदलिएर हिँड्दै थिए र हिँड्दै जाने क्रममा नमाजको समय भयो। नमाजको समय हुनासाथ उनले कपडा ओछ्याएर त्यहीँ नमाज पढ्न थाले र संयोगवश त्यति बेला एकजना केटी दौडिँदै आई र त्यो कपडालाई टेक्दै अगाडि गई। मुसलमानहरूले त्यो कपडालाई अत्यन्त पवित्र मान्छन्, खुदा समान मान्छन्। अकबरलाई एकदम पीडा भयो, यो त धेरै ठुलो अपराध भयो, यसलाई दण्ड दिनुपर्छ, पक्डिनु भनेर आदेश दिए। सिपाहीहरूले पक्रिए, उनका जो अङ्गरक्षक थिए उनीहरूले पक्रेपछि दरबारमा लिएर गए। दरबारमा लगिसकेपछि अकबर राजाले फैसला सुनाए, तैँले जुन अपराध गरिस् त्यसको निम्ति मृत्युदण्ड पनि अत्यन्त सानो दण्ड हो, त्यसको कुनै प्रायश्चित नै छैन। तैपनि मृत्युदण्डभन्दा धेरै त त्योभन्दा ठुलो त कुनै दण्ड हुनै सक्दैन, त्यसैले म तँलाई मृत्युदण्ड दिँदैछु, तेरो अन्तिम इच्छा केही छ भने भन्। अब उसलाई लाग्यो मर्नु त छँदैछ। उनले भनिन्, महाराज मेरो एउटा सिकायत छ, कम्प्लेन्ट छ। सिकायत, म मेरो संसारी प्रियतमलाई भेट्ने कार्यको निम्ति यति व्याकुल थिएँ, उसलाई कतिखेर भेट होला, कति बेला म उसलाई भेट्छु, यो व्याकुलताले गर्दा मलाई होस नै थिएन कहाँ बाटो छ, कहाँ कसले नमाज पढ्दैछ, कहाँ कपडा छ, मलाई होस नै थिएन। किन? किनकि म मेरो प्रेमीलाई भेट्नको निम्ति त्यति व्याकुल थिएँ। तर जहाँ पनहा नमाज पढ्दाखेरि, खुदाको इबादत गर्दाखेरि पनि यति होस राख्नुहुन्छ, कहाँको केटी छे, उसले कहाँ टेकी, यो होसमा हजुर नमाज पढ्नुहुन्छ। यो देखेर मलाई आश्चर्य लाग्यो। अकबर राजाले सोचे वास्तवमा कुरा त एकदम ठिक हो, संसारी प्रेममा त ऊ यति पागल छे, उसलाई होस छैन भने भगवानप्रति, खुदाप्रतिको मेरो प्रेम खै त? म नमाज पढ्दा कसरी होसमा नमाज पढेँ? म पनि त खुदाको प्रेममा तल्लीन हुनुपर्ने थियो, मलाई याद नै हुँदैन थियो। उनले आफ्नो गल्ती स्वीकार गरे र उसलाई क्षमा गरिदिए। त्यसै गरी हामीमा पनि त्यो व्याकुलता भगवानको निम्ति, त्यो विश्वास केही पनि छैन। हामी त यति गए गुज्रेका छौँ, हामी मध्ये कतिपय संसारी कामना लिएर भगवानकोमा गएर, देवीको मन्दिरमा गएर पशुको बलि दिन्छौँ। यहाँसम्म हामी निकृष्ट छौँ। हामीलाई थाहा पनि छैन यसको के फल प्राप्त हुन्छ। पद्मपुराण पद्मोत्तर खण्डमा माता पार्वतीले भन्नुभएको छ शङ्कर भगवानलाई, हे प्रभु, अन्य सबै अपराधको निम्ति चाहे कसैले क्षमा गरोस्, तर जसले मेरो र हजुरको स्वरूपको मन्दिरमा गएर पशुको बलि दिन्छ उसको निम्ति त्यो पशुको एक एक रौँ बराबर एक एक कल्प 80 पनवन नरकमा दुःख भोग्नुपर्छ त्यसले। यो माता पार्वतीले बताउनु भएको छ। वेद शास्त्र त यही भन्छ, अमृतस्य वै पुत्राः, सबै जीव भगवानका पुत्र हुन्। जब सबै जीव भगवानका पुत्र हुन् भने एउटा आमाको अगाडि या देवी सर्वभूतेषु मातृरूपेण, जो पार्वती हुनुहुन्छ, देवी हुनुहुन्छ, सबै जीवात्माहरूको माता हुनुहुन्छ। माताको अगाडि लगेर एउटा पुत्रको अर्को पुत्रले हत्या गर्यो भने त्यो माताले के हत्या गर्ने पुत्रको पक्षमा फैसला दिनुहुन्छ र? यति पनि हामी बुझ्न सक्दैनौँ। माग्दै के छौँ? संसारी कामना, पुत्र होस्, जब मिलोस्, छोराको विवाह होस्, छोरा होस् भनेर भाकल गरेकी थिएँ, त्यही भएर लिएर आएर चढाइदिएको छु। यति गए गुज्रेका छौँ हामी मध्ये कोही। त्यसैले हामीले भगवानलाई नजान्नाले नै यो सबै कार्यहरू यस प्रकार गर्यौँ। र वेद भन्दछ भगवानलाई कसैले जान्न सकिँदैन, कसैले जान्न सक्दैन। केवल वेद मात्रै भन्दैन, पाश्चात्य दार्शनिक एफ.एच. ज्याकोबी भन्छन्, God whom we could understand would be no God. अर्थात् त्यो भगवान भगवान नै हुन सक्दैन जुन भगवानलाई हामी जान्न सक्छौँ। ताओ धर्मको मुख्य ग्रन्थ हो ताओ ते चिङ। त्यसमा बताइएको छ, the Tao which can be conceived is not the real Tao. अर्थात् जुन ताओलाई हामी बुझ्न सक्छौँ त्यो ताओ नै होइन। Those who know don't say, those who say don't know. अर्थात् जो जान्दछन् उनीहरू भन्दछन् जान्न सकिँदैन, र जो भन्दछन् यस्तो छ भगवान उनीहरू जान्दैनन्। यही चिजको अर्थ हो यही श्लोकको, यही मन्त्रको, केनोपनिषद 2:3 को जुन अघि मैले बताएँ। हेर्नुहोस्, भगवानलाई जान्न नसक्नुको पछाडि अनेकौं कारणहरू शास्त्रमा बताइएको छ। जस्तै कठोपनिषद 1.3.10 र 1.3.11 मा बताइएको छ, इन्द्रियभ्य परायर्था अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर्बुद्धेरात्मा महान परः महतः परमव्यक्तमव्यक्तात् पुरुषः परः पुरुषान्न परम किंचित साकाष्ठा सा परागतिः। अर्थात् हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हामी स्वयं छौँ। आत्मा त्योभन्दा पर छ माया, त्योभन्दा पर हुनुहुन्छ भगवान। हामीसँग जान्नको लागि साधन के छ? इन्द्रिय मन बुद्धि नै त हो। त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। हाम्रो इन्द्रिय मन बुद्धि प्राकृत छन्, मटेरियल छन्, तर भगवान दिव्य हुनुहुन्छ। दिव्यो ह्यमूर्तः पुरुषः, मुण्डकोपनिषद 2.1.2। जन्म कर्म चमे दिव्यम, अस्ति गीताको पनि मैले श्लोक यहाँहरूलाई बताएको थिएँ 4.9। भगवान दिव्य हुनुहुन्छ र दिव्य भगवानलाई हामी प्राकृत इन्द्रिय मन बुद्धिद्वारा ग्रहण गर्न सक्दैनौँ। हामी प्राकृत आँखाले केवल प्राकृत रूप देख्न सक्छौँ, दिव्य रूप देख्न सक्दैनौँ। भगवानले अर्जुनलाई जब दिव्य आँखा दिनुभयो, त्यो दिव्य आँखाले बल्ल दिव्य भगवानको दर्शन गर्न सके अर्जुनले। प्राकृत आँखाबाट सम्भव छैन। प्राकृत आँखाले त हामी आवाज पनि सुन्न सक्दैनौँ, जबकि आवाज प्राकृत विषय हो, मटेरियल विषय हो। मेटेरियल विषय हुँदा हुँदै पनि त्यो आवाज आँखाको विषय हुन सक्दैन भने अर्कै डिमेन्सनको दिव्य विषय हाम्रो प्राकृत इन्द्रियबाट ग्रहण गर्न हामी सक्दैनौँ। त्यसै गरी अनन्त कारण वेदमा बताइएको छ, भगवान प्रकाशक हुनुहुन्छ, जीव इन्द्रिय मन बुद्धि भगवानको प्रकाशबाट प्रकाशित हुन्छन्। भगवान प्रेरक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रेरक भगवानको प्रेरणाबाट आफ्नो कार्य गर्दछन्। तमेव भान्त मनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। यन मनसा न मनुते यनाहुर्मनोमतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। केनोपनिषद 1.5। यसलाई यसरी बुझ्नुस्, मानिलिनुस् सेन्ट्रल गभर्मेन्ट छ र एउटा हाम्रो वडा कार्यालय छ छेउमै। वडा कार्यालयको प्रत्येक काम कारवाहीको जानकारी सेन्ट्रल गभर्मेन्टले जतिखेर चाह्यो त्यतिखेर लिन सक्छ, किनकि सेन्ट्रल गभर्मेन्टले दिएको अधिकार प्राप्त गरेर त्यो वडा कार्यालयले आफ्नो कार्य गर्दछ। तर वडा कार्यालयले चाहेर गभर्मेन्टको कुनै पनि कामको बारेमा जान्न सक्दैन, किनकि गभर्मेन्ट त्यो अथोरिटीको, त्यो अधिकारको स्रोत हो। त्यसै गरी भगवानको शक्ति पाएर भगवानबाट प्रकाशित भएको कारणले गर्दा यो प्रकाशित जीवात्माले आफ्नो इन्द्रिय मन बुद्धिद्वारा प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैन। यो दर्शन शास्त्रको विषय हो, जटिल विषय छ, बुद्धिको विषय हो, तर्कको विषय हो, तर कन्क्लुजन यही हो, भगवानलाई हामी जान्न सक्दैनौँ। अर्को कारण पनि बताइएको छ भगवानलाई किन जान्न सकिँदैन भनेर। त्यो कारण यही हो, भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। यसको मतलब हो अनन्त विरोधी धर्महरू एकैसाथ भगवानमा रहन्छन्। जस्तै भगवान ब्रह्मचारी हुनुहुन्छ, अखण्ड ब्रह्मचारी, तर सँगसँगै एकैपटक भगवान अनन्त विषयको एकसाथ भोग गर्नुहुन्छ। जस्तै हामीमध्ये कोही या त विषयी हुन सक्छ या ब्रह्मचारी हुन सक्छ, तर एकैपटक विषयी पनि होस् ब्रह्मचारी पनि होस् यो त कोही पनि हुन सक्दैन। तर भगवानको सन्दर्भमा यस्ता, यो त एउटा मात्रै हो विरोधी धर्म ब्रह्मचार्य सम्बन्धी, यस्ता अनन्त विरोधी धर्महरू भगवानमा एकैसाथ रहन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। जस्तै वेद भन्दछ अणोरणीयान महतो महियान, श्वेताश्वतरोपनिषद 3.20, कठोपनिषदमा पनि छ यो मन्त्र 1.2.20। अर्थात् भगवान सूक्ष्म भन्दा पनि सूक्ष्म हुनुहुन्छ, अत्यन्त सानो हुनुहुन्छ, कल्पना पनि हामी गर्न सक्दैनौँ। यदि यो परिभाषा भएको भए सायद हामी भगवानको बारेमा केही बुझ्न सक्थ्यौँ होला। तुरुन्तै वेद भन्दछ महतो महियान, उहाँ महान भन्दा पनि महान हुनुहुन्छ, यति महान हुनुहुन्छ प्रलयको समयमा अनन्त कोटि ब्रह्माण्ड भगवानको एउटा रौँमा गएर लीन हुन्छ, त्यति ठुलो हुनुहुन्छ भगवान। अब सानो भनेर बुझ्ने के ठुलो भनेर बुझ्ने? र यो पनि सायद केही गरी हामी बुझ्थ्यौँ होला। तुरुन्तै वेद भन्दछ नेति नेत्य स्थूलमनणु, अर्थात् भगवान सानो पनि हुनुहुन्न ठुलो पनि हुनुहुन्न। अब कसरी बुझ्ने? एकातिर वेद भन्दछ सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम सर्वस्य प्रभुमीशानाम सर्वस्य शरणम बृहत्, श्वेताश्वतरोपनिषद 3.17। गीतामा पनि भनिएको छ सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, गीता 13.14। अर्थात् भगवानसँग कुनै पनि इन्द्रियहरू छैनन्। आँखा छ भगवानको? छैन। कान पनि छैन, हात पनि छैन, गोडा पनि छैनन्, शिर पनि छैन, केही पनि छैन, कुनै पनि इन्द्रिय भगवानको छैन, तर सबै इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ। तुलसीदासजी पनि भन्नुहुन्छ यही कुरा, आनन रहित सकल रस भोगी, बिनु जीवा बक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रही घ्राण बिनु बास असेखा, असि सब भांति अलौकिक करनी, महिमा जासु जाई नहीं बरनी। बिना कान भगवानले सुन्नुहुन्छ। यदि कान छैन मात्रै भनेको भए वेदमा सायद हामी बुझ्थ्यौँ होला, आँखा छैन भनेको भए सायद बुझ्थ्यौँ होला, दृष्टिविहीन हुनुहुँदो रहेछ भगवान। तर अनन्त कोटि ब्रह्माण्डको प्रत्येक गतिविधि एक साथ देख्नुहुन्छ बिना आँखा। अब भन्नुहोस् कसरी बुझ्ने? हामी बुझ्न सक्दैनौँ। फेरि अर्कोतिर वेद भन्दछ, सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात। ए सावधान, एउटा होइन, दुईटा होइन, हजारौँ करोडौँ आँखा छन्, हजारौँ करोडौँ शिर छन् भगवानका, करोडौँ हात गोडा छन्। अब भन्नुहोस् कसरी बुझ्ने? वेद भन्दछ भगवानको जन्म हुँदैन, अजायमानो बहुधा विजायते, तुरुन्तै भन्यो अनन्त जन्म हुन्छ। तस्य योनिम परिपश्यन्ति धीरा, यजुर्वेदमा वर्णन गरियो। एकातिर वेद भन्दछ सो कामयत बहुश्याम प्रजायेति स तपो तप्यत स तपस्तप्त्वा, तैत्तिरीयोपनिषद 6:1। भगवान सृष्टिकर्ता हुनुहुन्छ। तुरुन्तै वेद भन्दछ ज्ञाज्ञौ द्वावजा भीषनीसा वजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो यकर्ता। भगवान अकर्ता हुनुहुन्छ। श्वेताश्वतरोपनिषद 1:9। भगवान चल्नुहुन्छ, भगवान चल्नुहुन्न, भगवान टाढाभन्दा टाढा हुनुहुन्छ, तद्दूरे तदवन्तिके नजिकभन्दा नजिक हुनुहुन्छ, तदनन्तरस्य सर्वस्य भगवान सबैको भित्र हुनुहुन्छ, तदु सर्वस्यास्य बाह्यत उहाँ सबैको बाहिर हुनुहुन्छ। ईशावास्योपनिषदको 5औं मन्त्र। कसैले बुझ्न सक्दैन भगवानलाई। त्यसैले तुलसीदासजीले बताउनुभयो भगवान रामलाई कसले जान्न सक्छ? कसैले जान्न सक्दैन। राम अतर्क्य बुद्धि मन बानी, मत हमार अस सुनहु सयानी। कसैले जान्न सक्दैन भगवान रामलाई। साधारण जीवको मात्रै होइन, ब्रह्मा विष्णु शङ्करले समेत जान्न सक्दैनन्। ते उन जानहि मर्म तुम्हारा, और तुम्ही को जानन हारा। वेदव्यासजीले पनि बताउनुभयो कसैले जान्न सक्दैनन् भगवानलाई। नाहं न यूयं यदृतां गतिं विदुर न वामदेवः किमुता परे सुराः। भागवत 2.6.36। कसैले पनि जान्न सक्दैन। यसको मतलब वास्तवमै कसैले जान्न सक्दैन त भगवानलाई, किनकि जबसम्म भगवानलाई जान्दैनौँ हामी, ध्यान दिनुहोस्, तबसम्म भगवानलाई प्राप्त गर्न सक्दैनौँ। जबसम्म भगवानलाई प्राप्त गर्न सक्दैनौँ तबसम्म आनन्द प्राप्त हुँदैन। जबसम्म आनन्द प्राप्त हुँदैन तबसम्म हाम्रो सम्पूर्ण कामना पूर्ति हुँदैन। हामी फेरि फेरि दुखी भइरहन्छौँ र अनेकौँ कामना बनाइरहन्छौँ। तर यस्तो होइन। वेद भन्दछ नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुग्वं स्वाम। कठोपनिषद 1.2.23। यद्यपि भगवानलाई प्रवचनद्वारा जान्न सकिँदैन, न मेधया, बुद्धिमान भन्दा पनि बुद्धिमान व्यक्तिहरू पनि भगवानलाई जान्न सक्दैनन्, तर जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्दछ। शारदा, शारदा भन्नाले सरस्वती, शारदा न जाने वाको गोविन्द राधे, जाने भगवान भगवान को बता दे। भगवानलाई कसले जान्न सक्छ? केवल भगवानले। अरू बृहस्पति सरस्वतीले पनि जान्न सक्नुहुन्न भगवानलाई आफ्नो बुद्धिद्वारा। यदि भगवानले कृपा गरिदिनु भयो भने काग भुसुण्डी गरुड गोविन्द राधे, पक्षी भी जाने यदि हरि ही जना दे। काग भुसुण्डी गरुड आदि पक्षीहरूले समेत भगवानलाई जान्न सक्छन्। कसरी? भगवानले कृपा गरिदिनु भयो भने। प्रसादले सानु गृहीत एव हि जानाति तत्त्वं भगवान महिम्नो न चान्य एकोपि चिरं विचिन्वन्। भागवत 10.14.29। वेद व्यासजीले पनि बताउनुभयो, भगवानको कृपाद्वारा नै कसैले भगवानलाई जान्न सक्छ। करोडौँ अनुसन्धान गरेर, करोडौँ उपाय गरेर पनि अन्य कुनै उपायद्वारा भगवानलाई जान्न सकिँदैन। वेद व्यासजीले पनि बताउनुभयो। तुलसीदासजीले पनि यही बताउनुहुन्छ, भगवान रामलाई कसले जान्न सक्छ? जसमाथि भगवानले कृपा गर्नुहुन्छ। तुमरी ही कृपा तुमहि रघुनंदन, जानत भगत भगत उर चंदन। राम कृपा बिनु सुनु खगराई, जानिन जाहि राम प्रभुताई। भगवान रामको कृपाले नै कसैले भगवानलाई जान्न सक्छ। गीतामा भगवानले अर्जुनलाई यही उपदेश दिनुभएको छ, तत्प्रसादात् पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम। अर्जुन, भगवानको कृपाले नै भगवानलाई कसैले जान्न सक्छ, प्राप्त गर्न सक्छ, अरू कुनै उपाय छैन। अर्जुनले पनि एडमिट गरे, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान मयाच्युत। गीता 18.73, योभन्दा अगाडिको श्लोक थियो 18.62 को। अर्थात् हे प्रभु, मेरो मोह नष्ट भयो। कसरी भयो? हजुरको कृपाले भयो। त्वत्प्रसादान, हजुरको कृपाले भयो। यो कृपा शब्द ऋग्वेदमा मात्रै 18 पटक आएको छ र दैशे भन्ने शब्द 11 पटक आएको छ। श्रीमद् सायणाचार्यजीले दैशेको व्याख्या गर्नुभएको छ कृपा भनेर। यस प्रकारले जब भगवानले कृपा गर्नुहुन्छ तब त्यो सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ, भगवानलाई देख्न सक्छ, कण कणमा देख्न सक्छ। गोपीको भाव सुन्नुहोस्, बाटन में घाटन में बीथिन में बागन में, बेलिन में बाटिका में, फूलन में वन में, जहाँ जहाँ देखौं तहाँ श्याम ही दिखाई देत, मेरो श्याम छाई रह्यो नैनन में मन में। कण कणमा भगवानको दर्शन हुन्छ जब भगवानले कृपा गर्नुहुन्छ। जित देखूं तित श्याममयी है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। श्याम कुंज बन यमुना श्यामा, श्याम गगन घन घटा छई है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। एकजना गोपी भन्छन्, म जहाँ जहाँ हेर्छु, जहाँ मेरो नजर पर्छ त्यहाँ श्याम सुन्दर देखिनुहुन्छ। अब अरूहरूले यो कुरा सुनेर यही हल्ला गरे, यो त पागल भइछे, जहाँ हेऱ्यो त्यहीँ श्याम सुन्दरलाई देख्छु भन्छे। उनले पनि यो कुरा सुनिन् उनले र सोचिन्, म वास्तवमै पागल भएँ कि ती सबै पागल हुन् जो मलाई पागल भन्छन्। मैं बौरी की लोगन ही की, श्याम पुतरिया बदल गई है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। अर्थात् जब भगवानले कृपा गर्नुहुन्छ तब भगवानले दिव्य दृष्टि दिनुहुन्छ, दिव्य कान दिनुहुन्छ, दिव्य नाक दिनुहुन्छ। अनि त्यो दिव्य दृष्टिले हामी कण कणमा भगवानको दर्शन गर्न सक्छौँ। त्यो दिव्य कानले निरन्तर भगवानको मुरलीको आवाज सुन्न सक्छौँ। कति बेला? भगवानले कृपा गर्नुभएपछि। ध्यान दिनुहोस्, जब भगवानले कृपा गर्नुहुन्छ अनि बल्ल संसारी कामना पनि पूर्ति हुन्छ। मुखम करोति वाचालम पंगु लङ्घयते गिरिम यत् कृपा। यहाँ पनि के आयो? कृपा। जुन हामी संसारी कामना लिएर पनि अधिकांश व्यक्तिहरू संसारी कामना लिएर भक्ति गर्छन्, त्यो भक्ति तब फलीभूत हुन्छ, त्यो संसारी कामना पनि तब पुरा हुन्छ जब भगवानले कृपा गर्नुहुन्छ। र यहाँनेरि ध्यान दिनुहोस्, यदि हाम्रो गुरु सही छ, उसले हामीलाई सही उपदेश दिएको छ भने हामी भगवानले कृपा गरिसकेपछि संसार माग्दैनौँ। किन? किनकि चाहे जतिसुकै लामो लिस्ट बनाऊ, हामी भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, राति पनि नमरौँ, दिउँसो पनि नमरौँ, कुनै न कुनै दुःखको उपाय निस्किहाल्छ। त्यसैले भगवानलाई प्राप्त गरिसकेपछि जब भगवान कृपा गर्नको लागि तयार हुनुहुन्छ तब भगवानसँग के माग्ने हो त्यति पनि हामीलाई आजसम्म थाहा छैन। यदि बाइचान्स आज बेलुका नै भगवानले दर्शन दिएर वरम ब्रूहि, वर माग भन्नुभयो भने भगवानसँग के माग्ने थाहा छैन। त्यसको बारेमा म प्रवचनको क्रममा पछि बताउने छु। तर अहिले हामी बुझौँ, भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ, अरू कुनै पनि उपाय छैन। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गरेर नै आनन्द प्राप्त गर्न सकिन्छ। वास्तविक दिव्य अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र फेरि कहिल्यै पनि दुःखले अधिकार लिन नसक्ने यस्तो खालको आनन्द प्राप्त गर्न सकिन्छ। र त्यो दिव्य आनन्द प्राप्त गरेर नै हाम्रा सम्पूर्ण कामनाहरू एकसाथ परिपूर्ण हुन्छन्। अब मुख्य प्रश्न उत्पन्न भयो, भगवानको कृपा कसरी मिल्छ? किनकि भगवानले कृपा गर्नु पर्यो। यहाँनिर कतिपयलाई लाग्ला, ए भगवानको कृपाद्वारा नै सबै कुरा हुने रहेछ, हाम्रो त केही पनि काम रहन्छ, उहाँले जहिले कृपा गर्नुहुन्छ तहिले सबै चिज हुन्छ। तर यो होइन, तुलसीदासजीले बताउनु भयो, सो परत्र दुःख पावै सिर धुनी धुनी पछिताय, कालही कर्मही ईश्वरही मिथ्या दोष लगाय। जहिले कृपा हुने हो तैले कृपा हुन्छ, काललाई दोष लगायो। यदि भाग्यमा रहेछ भने कृपा हुन्छ, भक्ति हुन्छ, सबै चिज आफसे आफ हुन्छ। कसलाई दोष लगायौँ? भाग्यलाई दोष लगायौँ। भगवानले चाहनुभयो भने के छ र, कृपा भइहाल्छ। कसलाई दोष लगायौँ? भगवानलाई दोष लगायौँ। तर काललाई, कर्मलाई, भगवानलाई दोष लगाएर जो निष्क्रिय रहन्छ उसले परत्र अत्यन्त दुःख प्राप्त गर्छ, किनकि उसले लक्ष्य कहिल्यै प्राप्त गर्न सक्दैन। त्यसैले भगवत प्राप्तिको निम्ति, भगवत कृपाको निम्ति शर्त के हो? त्यो शर्त हो शरणागति। अर्थात् शरणागतिद्वारा नै भगवानले कृपा गर्नुहुन्छ। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तद्गं ह देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्वेताश्वतरोपनिषद 6:18। अर्थात् हे प्रभु, म हजुरको शरणमा छु, म माथि कृपा गर्नुहोस्। अर्जुनलाई यही उपदेश दिनुभयो, तमेव शरणं गच्छ सर्वभावेन भारत। अर्जुन, भगवानको शरणमा जाऊ, त्वत्प्रसादात अनि बल्ल कृपा हुन्छ। गीता 18:62। फेरि भन्नुभयो, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, मेरो शरणमा आऊ अनि बल्ल म कृपा गर्छु। गीता 18:66। उद्धवलाई पनि यही उपदेश दिनुभयो ठाकुरजीले, मामेकमेव शरणमात्मानं सर्वदेहिनाम। उद्धव, मेरो शरणमा आऊ अनि बल्ल म कृपा गर्छु, अनि त्यसपछि सबै चिज प्राप्त हुन्छ मैले कृपा गरेपछि। त्यसको निम्ति के गर्नु पर्यो? शरणमा आउनु पर्यो, भगवानको शरणमा जानुपर्छ। इन्द्रं त्रिधातु शरणं गोविन्द राधे शरणागति वेद सम्मत बता दे। शरणागत हुनुपर्छ। हेर्नुस्, केवल हाम्रो सनातन धर्मले मात्रै शरणागतिको कुरा गर्दैन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। शरणमा जानुपर्छ भगवानको, सन्तको, गुरुको, अनि बल्ल कृपा हुन्छ। बौद्ध दर्शन, बिस्मिल्लाहिर रहमानिर रहिम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर रहमानिर रहिम। कुरान शरीफमा भनिएको छ, खुदाको शरणमा जाऊ अनि बल्ल उहाँको नजरे इनायत हुन्छ, कृपा हुन्छ। Humble yourself into the mighty hands of God, Bible भन्छ। गडको शरणमा जाऊ अनि बल्ल उहाँको कृपा हुन्छ। शरणागत भविने वत्सल तुही कृपा सिन्धु नमो। जैन धर्म, हे कृपा सिन्धु, म हजुरको शरणमा आएको छु, ममाथि कृपा गर। तीसु शरणाई छुटिए किता लोङ्गेसु होई। सिख धर्म गुरु ग्रन्थ साहबमा पनि बताइयो, शरणागत शरणमा जानु छ। सबै धर्म ग्रन्थ एक स्वरले भगवानको शरणमा जानको निम्ति आदेश दिन्छन्। शरण गहु गोविन्द राधे न व्यापे टुक भव भय बाधे। त्यसैले शरणागत हुनु छ भगवानको, अनि बल्ल भगवानको कृपा मिल्छ, अनि बल्ल हामी भगवानलाई जान्न सक्छौँ, अनि बल्ल भगवानलाई प्राप्त गर्न सक्छौँ, अनि बल्ल हाम्रो आनन्द प्राप्तिको लक्ष्य पुरा हुन्छ, अनि बल्ल हाम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्।
अब महत्त्वपूर्ण प्रश्न यो छ, शरणागति भनेको के हो? शरणमा जानु, शरणमा जानु, शरणमा जानु त भनियो, तर शरणागति भनेको के हो त? आखिरी शरणमा जानु भनेको के हो? शरणागति केले गर्ने? शरणागति कसको गर्ने? यी प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छन्, जसको समाधान बिना हामी हाम्रो परम चरम लक्ष्य प्राप्त गर्न सक्दैनौँ। यी सबै प्रश्नहरूको समाधान गरिनेछ, तर आज होइन, भोलि। श्री कृष्ण कन्हैया लाल की, भगवान श्री पशुपतिनाथ की।